आजको दिनमा चाहिँ हामी सदाभन्दा अलिकति फरक शैलीले यहाँहरूको जिज्ञासा पनि लिने तत्खर गरिरहेका छौँ। त्यसैले गर्दा यहाँहरू सबैजनालाई अवगत नै छ हाम्रो अभियानले कतिको सम्पन्नता प्राप्त गरेको छ, कतिको सफलता प्राप्त गरेको छ, कतिको हामी उचाइमा पुग्दैछौँ र कतिको हाम्रो अभियानप्रति हाम्रा जुगुबाट देश विदेशमा छरिएर रहनुभएका युवा साथीहरूले कतिको विश्वास दिलाइरहनु भएको छ भन्ने इक्जाम्पल त यहाँहरू सबैलाई अवगत नै छ। यति हुँदाहुँदै पनि धेरै व्यक्तित्वहरूमा धेरै खालका शङ्का, उपशङ्का, जिज्ञासा र केही सुझावहरू पनि हुन सक्छन्। यी सबैलाई एकमुष्ट ढङ्गबाट आफूलाई लागेका कुराहरू यहाँहरूले आजको बसाइमा राख्नुहुनेछ। किनभनेदेखि कुनै पनि सामाजिक काम गरिरहँदाखेरि धेरै खालका प्रश्न प्रतिप्रश्न त उठ्छन् नै। ती उठिरहँदाखेरि ती प्रश्न प्रतिप्रश्नलाई हामीले कहाँनिर प्रस्तुत गर्ने भन्ने कुराको हामीलाई जानकारी भएन भने चाहिँ हामी पेन्डुलम जस्तै हुन्छौँ। अनावश्यक ठाउँमा अनावश्यक मान्छेसँग अनावश्यक कुराहरू गरेर हामीले हाम्रो अभियानलाई खिल्लीमा उडायौँ भने त्यो हाम्रो आफ्नै एउटा विचारसँग मात्रै त्यसले मेल खान्छ, त्यसले कतै पनि स्थान कहिल्यै पनि पाउँदैन र त्यस्ता मान्छेहरू हाम्रा समुदायमा प्रशस्त मात्रामा भेटिन्छन् र हामीले त्यस्तै खालका मान्छेहरूबाट प्रेरित भएर त्यही कुराहरू सिक्दै जाने हो भने हामी समाजबाट यो एउटा ट्रेन्डबाट बाहिर निस्कन अवश्य सक्दैनौँ। त्यसैले हरेक अस्ति मैले एउटा पेज राखेको थिएँ, फेसबुकमा पनि राखेको थिएँ, एउटा सादा पेपरभित्र कलमको सानो डोब मात्रै हामीले भेट्यौँ भने पनि त्यो कलमको डोबमा भएको कालोपनलाई मात्रै हामीले निहाल्न खोज्यौँ भने सिङ्गो पेपर ओले जेलमा पर्न सक्छ। त्यसैले गर्दा हामीले सिङ्गो सादा पेपरमा अझै थुप्रै थुप्रै खालका यस्तै गोल्डेन डोबहरू कति बनाउन सकिन्छ, यसलाई कस्तो स्वर्ण अक्षरले लेख्न सकिन्छ भन्ने कुरा हामीले सोच्ने हो भने अवश्य पनि नकारात्मकभित्र पनि धेरै सकारात्मक पक्षहरू हुन सक्छन्। ती सकारात्मकपनलाई लिएर हामी अगाडि बढ्ने हो भने अवश्य पनि हाम्रो उद्देश्य हामीले आकाशै झर्ने जस्तो, धरती नै पल्टाउने जस्तो उद्देश्य अवश्य लिएका छैनौँ। समाजमा भए गरेका जति पनि खालका त्यस्ता खालका त्रुटिहरू छन्, त्यस्ता खालका भयङ्कर खालका विपदहरू आइपर्छन्, ती विपदलाई मात्रै हामीले न्यूनीकरण गर्न सक्यौँ भने मात्रै पनि हाम्रो ठुलो सफलता हो। हामी एक आपसमा हाम्रो ठुलो सफलताको पछाडि अर्को एउटा रहस्य लुकेको छ। यहाँ त्यो रहस्य भनेको तपाईँ हामी प्रत्येक हप्ता देश विदेशमा रहेर पनि यसरी सोसियल माध्यमबाट यसरी हामीले एक आपसमा जोडिन पाउनु, एक आपसमा भएका दुःख पीडा अथवा सफलताका कथाहरू सेयरिङ गर्न पाउनु अर्को सफलता हो। त्यसैले यो सफलतालाई बचाएर राख्नको लागि तपाईँ हाम्रो एउटा सूक्ष्म मनस्थितिले सकारात्मकता मात्रै सोच्ने हो भने नकारात्मक भाव, एकअर्काप्रतिको मनमुटाव, एकअर्काप्रतिको शङ्का र एक अर्काप्रति हुने ती खालका हामीले असामान्य व्यवहार, ती सबै कुरालाई खुम्च्याएर सकारात्मक दृष्टिकोणबाट समाजलाई रूपान्तरणको दृष्टिमा बाटोमा लिएर जानको लागि तपाईँ हामी जुटेका छौँ। यति बेला म धेरै कुराहरू नराखिकन अब आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नवराज दाई भर्खर जोडिनु भएको छ। नवराज बस्नेत दाई कोही हुनुहुन्छ भने उहाँलाई टेक्निकल केही प्रब्लम भइरहेको छ, उहाँले माइक्रोफोन सायद माइक्रोफोन उहाँले टच गर्नुभएको छैन, यो माइक्रोफोन उहाँको देखाइरहेको छैन, त्यसैले गर्दा उहाँलाई सपोर्ट गर्नुहोला कृपया। त्यसो भन्दै आजको कार्यक्रममा चाहिँ यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा राख्दै हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। त्यसो हुँदै गर्दाखेरि हामीले मेरो लागि मेरो सहयोग कोषमा के कति जम्मा भयो भन्ने कुराको सार्वजनिक सुनवाईको विषय आज रहेको छैन। यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ र आगामी हप्तामा हामीले त्यसलाई सार्वजनिक पनि गर्न सक्नेछौँ। हाम्रो अभियान निरन्तर छ। छुटपुट हुनुभएका साथीहरूले पनि आफूले सकेको सहयोग मार्फत यो संस्थामा आफ्नो आबद्धता जनाइसक्नु भएको छ, जनाउँदै हुनुहुन्छ र धेरै व्यक्तित्वहरू बाँकी हुनुहुन्छ अथवा धेरै व्यक्तित्वहरूले जनाइसक्नु भएको छ। भनेको आर्थिक हिसाबले सहभागी जनाउनु मात्रै सहभागिता होइन, हरेक तवरबाट म्यासेन्जर ग्रुप मार्फत, सामाजिक सेवा मार्फत अथवा विभिन्न ढङ्गबाट यो एउटा क्रिटिकल सिचुएसनमा, एउटा यस्तो खालको समयमा, पेन्डामिक समयमा पनि हामीले त्यो समयलाई एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने संस्थाको स्थापना गरेर हाम्रो सोसाइटीलाई बचाउनको लागि त्यो खालको अभियानमा जुटेका थियौँ। यो एकदमै सान्दर्भिक र सफल रह्यो।
यसो भन्दैमा फेरि भोलिका दिनहरूमा यस्तै खालका सम्भाव्य घटना परिघटनाहरू नघट्लान् अथवा नदोहोरिएलान् भन्न सकिँदैन। यो बिचमा पनि धेरै खालका यस्तै समस्याहरू हामीसँग ठोकिन आइपुगेका छन् र त्यसलाई हामीले कन्फिडेन्टली हामीले उहाँहरूलाई एउटा अरू केही दिन नसके पनि उहाँहरूलाई एउटा कन्फिडेन्स, उहाँहरूलाई एउटा मोटिभेट, उहाँहरूलाई एउटा त्यहाँबाट बस्नको लागि एउटा बाटो, एउटा वे दिएका छौँ, सहारा दिएका छौँ। अवश्य पनि हामी एउटा परिवारभित्र छौँ, एक्लै परेको दुःखलाई अरूले समेट्ने हो भने यो पालै पालो घुम्दै फिर्दै हामी सबैलाई पर्न सक्छ, कुनै पनि समयमा त्यसलाई हामीले सल्टाउन सक्छौँ भन्दै आजको महत्त्वपूर्ण विषयमा यहाँहरूको आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि म ढिला नगरिकन हामीसँग जोडिनु भएको विनोद कार्की, मेरो स्क्रिनमा पहिलो नाम देखिरहेको छु मैले, विनोद कार्की, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया छोटो समयमा आफ्नो जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ। विनोद कार्की यदि कम्फर्ट जोनमा हुनुहुन्छ भने मैले उहाँलाई वेट गरिनँ। उहाँ कम्फर्ट जोनमा आउनु भएपछि आफूले आफ्नो टेक्स्ट म्यासेज बक्स मार्फत, म्यासेज बक्स ओपन छ हाम्रो, राख्न सक्नुहुनेछ। त्यस पछाडि म दिनेश बस्नेत दाई कहाँ गएँ। दिनेश बस्नेत दाई, यहाँको महत्त्वपूर्ण केही सुझावहरू छन् भने कृपया राख्न सक्नुहुन्छ। दिनेश बस्नेत सायद हामीलाई सुन्दै हुनुहुन्छ तर कम्फर्ट जोनमा हुनुहुन्न कुरा गर्नको लागि। Okay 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 Dinesh Basnet दाई।
hello, नेटको अलि समस्या छ, म गाउँतिर छु। जो एकीकृत युवा समाज भनौँ रूपमा जोडिनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, त्यसै गरी सञ्चालकज्यूहरू, त्यसै गरी सहभागी सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार छ। म गाउँमा छु, नेट खासै त्यति क्यार क्यार कुरकुर क्यार क्यार कु आवाज आइरहेछ। मेरो खासै त्यस्तो सल्लाह सुझाव त केही पनि छैन है। म पछि
हुन्छ हुन्छ, यहाँको आवाज राम्रोसँग सुन्न सकिएन, यहाँको अपेक्षा पछि म जिज्ञासा राख्छु भन्नुभएको छ। हुन्छ, त्यसै गरी म अब जान चाहेँ हाम्रो मैले स्क्रिनमा देखिरहेको छु यति बेला रघुनाथ खड्का, हाम्रो आदरणीय दाई मलेसियाबाट हुनुहुन्छ। यहाँको महत्त्वपूर्ण भनाइहरू छोटकरीमा राखिदिनु हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यस हाम्रो टिममा जोडिनुभएका सम्पूर्ण अग्रजहरू र साथीभाइहरू सबैमा मेरो तर्फबाट सबैजनालाई नमस्कार छ होइन। आज चाहिँ म पहिलोचोटि यो जुममा मिटिङमा चाहिँ म आज पहिलोचोटि उपस्थित भएको छु होइन। र मैले पहिला पनि खासै त्यस्तो अब केही उनी पाइनँ, सोच विचार गर्ने मैले पाइनँ होइन। अनि मात्रै अलिअलि मात्रै त्यो अब सामाजिक सञ्जालमा अलिअलि मात्रै सुनि, अरू साथीभाइहरूबाट धेरै थोर मात्रै मैले जानकारी दिइराखेको थिएँ होइन। र अहिले चाहिँ म अहिले खासै अहिले केही पनि भन्न म चाहदिनँ अहिले म होइन। अहिले भर्खर म आज पहिलोचोटि म यहाँ जोइन भएको हुनाले गर्दा अब अर्को मिटिङदेखि चाहिँ म अलिकति व्यवस्थित रूपमा म आउनेछु होइन। अहिले चाहिँ यति नै भन्न चाहन्छु म है।
हुन्छ, thank you so much दाई, thank you so much दाई।
आज चाहिँ म सुन्ने मात्रै कार्यक्रम छ मेरो।
अभियानको बारेमा पूर्ण जानकारी नहुँदा नहुँदै पनि यहाँ सहयोग कोषमा सहभागी भइसक्नु भएको छ। यहाँको सहयोग मनप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सधैँ सधैँ हामी जहाँ रहे पनि सँगै रहनेछौँ। यसो भन्दै म एकदम ए हुन्छ दाइ, यसो भन्दै म अब जान चाहेँ हामीसँग जोडिनु भएको अग्रज व्यक्तित्व आदरणीय दाई गणेश कार्की दाईसँग म छोटो यहाँको सुझावहरू लिन चाहन्छु।
यस्तै चल्दैन राम्रोसँग है है।
गणेश कार्की दाई, कृपया कम्फर्ट जोनमा हुनुहुन्छ भने माइक्रोफोन अनम्युट गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हुन्छ, दाइले पनि जोडिन सक्नु भएन। म गङ्गा कार्की सन्देश दाईसँग आफ्नो महत्त्वपूर्ण सल्लाह सुझावको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त सबैलाई नमस्कार है, मेरो नमस्कार। अनि त्यसको साथमा चाहिँ म के भन्न चाहन्छु भने अस्ति नै सबै कुराहरू भनिसके, सबै कुराहरू अहिले खासै उ पनि छैन, तैपनि अब खै यो सञ्चालक समिति झन् निरन्तरता दिएर चाहिँ अलिक बलियो बनाएर जाने भने खै अब मान्छेहरूको उपस्थिति नै कम हुन थालिसकेको छ होइन।
त्यसको लागि के कसो भएको यो अब मान्छे अब कोरोनाले गर्दाखेरि चाहिँ लकडाउन लिएर चाहिँ अब आफ्नो व्यस्ततामा बावजुद व्यस्ततातिर लागेको हो कि के हो, महत्त्वपूर्ण मान्छेहरू अझै बुझेहरूको मान्छेहरूको उपस्थिति नै कम हुन थालिसकेको छ होइन। यसलाई नै निरन्तरता दिएर चाहिँ अलि हामीले चाहिँ जुन कुराहरू भन्यौँ ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ अलि संस्था बलियो, अब संस्था त त्यही पहिलोकोलाई नै प्राथमिकता दिने भन्ने कुरा हो के अरे, त्यसलाई भन्दा पनि अब हामीले चाहिँ मेन पोइन्ट गरेर चाहिँ संस्थालाई कसरी विस्तृत रूपमा चाहिँ अगाडि जाने भन्ने कुराहरूलाई चाहिँ निरन्तरता दिनु पाए राम्रो हुन्छ जस्तो लाग्छ। र जुन संस्था पनि आधारित भएर अब भोलिको संस्थाहरूलाई कसरी निरन्तरता दिने भन्ने कुरामा अब सबैले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेर चाहिँ अगाडि बढ्दाखेरि अति उत्तम हुन्छ कि भन्छु है।
हुन्छ, हजुरको सक्यो दाइ? हस्,
यति भन्दै अब यस्तै हो, यिनै कुराहरूलाई निरन्तरता दिएर चाहिँ अगाडि बढ्नु।
thank you so much,
अब सबैजनाको अब अस्ति नै ग्रुपिङ अलिक बढ्ने थियो, अहिले अब पातलिँदै गइरहेको छ। जुन अब जो जो उपस्थित थिए तिनीहरू नै उपस्थित पनि कम हुँदै गइरहेको छ। त्यस कारण अस्ति नै भनिसकेको छ, जुन कुरा पछि मान्छेको अब आफ्नो रोजगारको अब कामको व्यस्तताको कारणले गर्दाखेरि पछि संस्थामा अब निरन्तरता दिन नसक्ने हो कि भन्ने कुरा थियो, तिनै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्दा राम्रो हुन्छ।
thank you so much, thank you so much.
हस् त।
हामीले यहाँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूको सल्लाह सुझाव समेट्नुको मुख्य उद्देश्य पनि यही नै हो। हामी जति सक्रिय हुन्छौँ संस्थाको उत्तरदायित्व पुरा गर्नको लागि पनि उत्तिकै हामी सक्षम हुन्छौँ। हामी जति निष्क्रिय हुन्छौँ त्यति नै संस्था पनि ओझेलमा पर्ने जान्छ। यसैले गर्दा म आजको कार्यक्रममा फेरि हामीसँग जोडिनु भएको आदरणीय अग्रज व्यक्तित्व हाम्रो मैले यति बेला मेरो स्क्रिनमा पालो आएको छ नवराज बस्नेत सङ्गम दाईको, तर उहाँले हाम्रो आवाज सायद सुन्दै हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यदि सुन्दै हुनुहुन्छ भने चाहिँ माइक्रोफोन अनम्युट गरेर आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। सायदै पनि उहाँले सुन्दै हुनुहुन्न। यशोदा कार्की बहिनी हुनुहुन्छ यो यसबाट, उहाँलाई बहिनीलाई म यो माइक्रोफोन आफ्नो केही जिज्ञासा छन् भने आफ्नो आवाज राख्नको लागि यो माइक्रोफोन अनम्युट गर्नको लागि अनुरोध गरेँ। उहाँले माइक्रोफोन अनम्युट गर्नु भएन, सायद कम्फोर्ट जोनमा हुनुहुन्न। म अब ढिला नगरिकन हामी कार्यक्रमको आज धेरैजना व्यक्तिहरूको व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएको छ र धेरैजना उपस्थित हुन सक्नुभएको छैन। त्यसैले गर्दा कार्यक्रम निरन्तर छ, कार्यक्रममा हामी निरन्तर छौँ र यो अभियानमा पनि हामी निरन्तर छौँ। हामी यो जुम मिटिङमा सहभागी हुन नपाउनुको अर्थ भनेको हामी अभियानमा ठप्प भइसकेका छौँ, निष्क्रिय भइसकेको छ भन्ने अवश्य पनि होइन। हामी सक्रिय ढङ्गले सशक्त ढङ्गबाट अगाडि बढिरहेका छौँ। यो कुरामा यहाँहरूले अवगत नै छ। त्यसो भन्दै म कृष्ण दाई यहाँ जोडिँदै छुट्दै हुनुहुन्छ। कृष्ण दाई यहाँलाई आफ्नो केही भन्नु छ भने छोटकरीमा यदि राख्न सक्नुहुन्छ। दाई हजुरलाई दिएँ मैले पालो। कृष्ण दाई सुन्दै हुनुहुन्छ? उहाँले आफ्नो भनाइहरू राख्ने अपेक्षा राख्नु भएन कि जस्तो लाग्दैछ। त्यस पछाडि म कार्यक्रमको बारेमा विस्तृत जानकारीहरू त छँदैछ, हाम्रो सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ, सञ्चालक अहिले बनिहाल्ने बेला भएको छैन, सरी मिस्टेकली हामीले तदर्थ समिति जुन बनाएका थियौँ। बलराम केसी सरलाई म आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बलराम केसी सर। बलराम केसी सर पनि आउन सक्नु भएन। म त्यस पछाडि रमेश बस्नेत सरसँग यो माइक्रोफोन अन गरेर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद धन्यवाद भाइ सबिन, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हामी थोरैजना छौँ, सम्पूर्णमा मेरो नमस्कार। म रमेश बस्नेत, हाल मलेसियाबाट छु। अब यहाँ हामी धेरैजना छैनौँ है। मुख्य कुरो चाहिँ के हो भने यहाँ जुममा कति सहभागी भयौँ कति सहभागी भयौँ भन्ने यो होइन। हाम्रो कार्यदिशा के हो, हाम्रो कार्ययोजना के हो र हाम्रो गन्तव्य कतातिर हो भन्ने कुरो चाहिँ मुख्य कुरा हो। हामीले कुन ढङ्गबाट काम गरिरहेका छौँ र हामीले निरन्तर विशेष रूपमा योजनाहरू बनाएर अगाडि बढ्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसलाई चाहिँ अब जुममा नै थोरै सहभागी हुँदाखेरि नै हामी निस्किएछौँ भन्ने चाहिँ बिल्कुलै होइन। हामीले त्यसरी त्यो ढङ्गबाट नसोचिदिनु होला म सम्पूर्णमा आग्रह पनि गर्छु। र हामी छिट्टै अब अस्ति हाम्रो योभन्दा अघिल्लो हप्ताको मिटिङबाट नै एक खालको तय भइसकेको छ। हामीले विगतमा रहेको जुङ्गु एकीकृत युवा समाज भनेर लगभग आजभन्दा 6-7 वर्ष अगाडि हामीले लगभग 70 साल 70-71तिर हुनुपर्छ दर्ता गरेका थियौँ। त्यसैलाई नै निरन्तर त्यसलाई नै अडिट गरेर निरन्तरता दिने भन्ने चाहिँ हाम्रो अघिल्लो मिटिङबाट नै छलफल भइसकेको छ। यो सबैमा अवगत नै छ र यसको चाहिँ सबैबाट सहमति आएको पनि जानकारी सबैजनालाई गराउन चाहन्छु। र हामीले अबको समिति बनाउँदाखेरि हामीले 9 वार्डको सबै वर्ग, धर्म, क्षेत्र, लिङ्गबाट बनाउनु पर्ने हुँदाखेरि सबैजनाको चाहिँ ध्यान आकर्षण होस्, सबै क्षेत्रबाट समेट्यौँ र हामीले एक खालको एकदम संस्थाप्रति वफादारी, इमान्दारिता, चासो, लगनशीलता सबै भएका साथीहरूलाई चाहिँ जोडेर कार्य समिति बनाउन सकियोस्। र यसभित्र पनि जस्तै अहिले हाम्रो यो विपद व्यवस्थापन कोष छ, यसभित्रको यो कुनै पनि एउटा शाखा भएर रहनेछ र यसलाई हामीले छाता सङ्गठन बनाएर लानको लागि चाहिँ सबैको ध्यान आकर्षण होस्, सबैले आफ्नो सर्कलमा भएको साथीहरूसँग छलफल चलाउँ, बहस गरौँ र हामीले के गर्न सकिन्छ, छाता सङ्गठन बनाएर कसरी निरन्तरता लान सकिन्छ, निरन्तरता गर्नको लागि के काम गर्नुपर्छ, कसरी एकीकृत हुन सकिन्छ, कसरी माया, सद्भाव, प्रेम तथा विकास दिगो कार्य गर्न सकिन्छ भन्ने चाहिँ मुख्य कुरा हो। यतातिर चाहिँ सबैको ध्यान आकर्षण हुनुपर्छ। छिटो भएन भन्दा पनि दीर्घकालीन कसरी बनाउने, निरन्तरता कसरी दिने भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्। यस कुराहरूलाई चाहिँ हाम्रो आफ्नो सर्कलमा भएको साथीहरूसँग समय हुँदाखेरि यस विषयमा पनि बहस चलाएर वृहत छलफल गरेर चाहिँ हामीले अब अनलाइनबाटै सम्भव नहोला, भोलि गएर चाहिँ कार्य समिति बनाउँदाखेरि जुममा नै यो कोरोना पछि कोरोना कर पछाडि गरी सम्भव भएछ भने भेला राखेर नै कार्य समिति बनाउनु पर्छ कि त्यतातिर नै सबैजनाले सोचौँ, सल्लाह गरौँ भन्न चाहन्छु। र हामीले अब छिटै नै अब यो हामीले अलिकति ढिला भएको किनभने यो असार मसान्त भन्दा अगाडि अडिट गऱ्यो भने चाहिँ पुरै एक सालको चाहिँ त्यसको ट्याक्सहरू त्यो तिर्नुपर्ने करहरू सबै तिर्नु पर्ने भएको हुँदाखेरि असार मसान्त पछाडि अडिट गरेर चाहिँ यो संस्थालाई चाहिँ वैधानिक बनाएर चाहिँ अगाडि जाने। त्यस पछाडि यो हामीले त्यहाँ त्यो बेलाको विधानहरू पनि हामीले सबैलाई अध्ययन गर्न अनुरोध गरेका छौँ। अब विभिन्न टिक्का टिप्पणीहरू आउँछन् ग्रुपमा, टिक्का टिप्पणी गर्नुभन्दा नि त्यसभित्र अध्ययन गरेर त्यसभित्र रहेर त्यसमा टेकेर सकारात्मक कोणबाट टिक्का टिप्पणी गर्दा चाहिँ त्यो सकारात्मक कोणबाट सल्लाह सुझाव दिँदा चाहिँ संस्थालाई अगाडि बढ्न थप प्रेरणा मिल्छ भन्न चाहन्छु म चाहिँ। त्यही भएर चाहिँ अब टिक्का टिप्पणी गर्नुपर्छ। टिक्का टिप्पणीले त मजबुत संस्था मजबुत बनाउँछ, त्यो सामाजिक संस्था हो। हामी सबैको चासोको विषय भनेको चाहिँ हाम्रो मुख्य चासो भनेको जुङ्गुमा भइपर्ने आउने समस्याहरूमा चाहिँ कोही एक्लो हुन नपरोस् र जुङ्गुमा दिगो विकास, जुङ्गु हामी विकास चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ र हामी सधैँ अरूलाई गाली गरिरहन्छौँ, अरूले गरेनन् भनिरहन्छौँ। यसो भन्दा हामी आफै चाहिँ किन गर्दैनौँ, हामी आफै चाहिँ कहिले गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यी कुराहरूलाई चाहिँ समेटेर अब आउने छाता सङ्गठनलाई चाहिँ यो विपदको एउटा हुन्छ, भोलि अर्को भन्दा चाहिँ निरन्तरता दिनको लागि सधैँभरि निरन्तरता दिनको लागि चाहिँ के गर्यो भने चाहिँ निरन्तर हुन्छ संस्था, कहाँ टेकिएर चाहिँ संस्था निरन्तर हुन्छ, ओझेलमा पर्दैन अथवा निष्क्रिय हुँदैन। सामाजिक संस्थाहरू अधिकांश संस्थाहरू अहिलेसम्मको अनुभवले पनि त्यही हुन्छ, धेरै जस्तो संस्थाहरू निष्क्रिय हुन्छ। निष्क्रिय हुनुको कारण के हो, निष्क्रिय हुनु पछाडिको के छ, त्यसलाई जगाउन अथवा निरन्तर दिनको लागि कुनै पनि काम गर्यो, सँगै काम गर्यो भने निरन्तरता हुन्छ कि होइन, अफिसियली तरिकाले जाँदाखेरि निरन्तर हुन्छ कि कम्पनी तरिकाले जाँदाखेरि निरन्तर हुन्छ कि, कसरी चाहिँ हामीले निरन्तर गर्न सक्छौँ भन्ने सकारात्मक कोणबाट सोचौँ, छलफल गरौँ, बहस चलाउँ र वृहत रूपमा कसरी सबैलाई समेट्न सकिन्छ, बहसमा पनि कसरी सबैलाई समेट्न सकिन्छ। यो जुममा सबैको पहुँच नपुगेको हो कि हामीले यदि जुममा पहुँच नपुगेका मान्छेहरूलाई, जुममा सहभागी हुन नसक्ने मान्छेहरूलाई चाहिँ मेसेन्जर ग्रुपबाटै म्यासेजको रूपमै सकारात्मक फोनबाट लेखेको सल्लाह सुझावहरूलाई चाहिँ लिएर त्यस आधारमा बहस गर्ने हो कि ती कुराहरूलाई चाहिँ हामीले छलफल चलाउन जरुरी छ, सोच्न जरुरी छ। अहिले अब समितिले नै अहिलेसम्म आपतकालीन समितिले चाहिँ मुख्य कार्ययोजनाहरू अब यसमा मिटिङमा हुने छलफलहरू, मिटिङमा राख्ने कुराहरूको चाहिँ तयारी यही समितिले गरिरहेको भएको हुनाले म यो कुरा नै अनुरोध गर्न चाहन्छु। र आगामी कार्य अब आउने कार्य समिति निष्क्रिय नभई सक्रिय बनोस्, निरन्तरता बनोस्, सधैँभरि संस्था जुङ्गुलाई एउटा सही गन्तव्यतिर सही बाटोतिर लैजान प्रेरणा गरोस् भन्न चाहन्छु। र म निरन्तर मेरा विचारहरू, मेरा धारणाहरू, आएका टिप्पणीहरूलाई समेटेर मेरा कुराहरू निरन्तर राख्ने प्रतिबद्धता गर्छु। म फेरि पनि समय मिलेसम्म अरूलाई पनि समय दिउँ, समय मिलेसम्म म फेरि आफ्नो कुरा राख्नेछु। धन्यवाद।
Thank you so much. Thank you so much Ramesh दाईलाई। त्यस पछाडि हामी अब ढिला नगरिकन कार्यक्रमलाई सर्टकटमा सिधाउनेछौँ। हाम्रो आदरणीय सभापतिज्यू अर्थात् हाम्रो टिमको संयोजकज्यू दिलीप बराइली दाई आइसक्नु भएको छ। उहाँलाई यथास्थानमा सभापतिको आसन ग्रहणको लागि अनुरोध गर्दै कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। त्यस पछाडि महत्त्वपूर्ण भनाइहरू छोटकरीमा राखिदिनु हुनको लागि आफ्नो सुझाव केही हुनसक्छ, हाम्रो तदर्थ टिमलाई, हाम्रो टिमलाई पनि सुझाव हुनसक्छ र हामीसँग जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि सुझाव हुनसक्छ अथवा आगामी दिनहरूमा केही यस्ता खाले कार्यक्रमहरू गर्दै जाँदा उपयुक्त हुन्छ भन्ने कार्यक्रम अहिलेसम्म भएगरेका कार्यक्रमको विश्लेषण पनि हुनसक्छ। हाम्रा आदरणीय व्यक्तित्व स्टार्टिङ फेजदेखि नै हामीलाई गाइडेन्स गर्दै आउनुभएका सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व ईश्वर कार्की सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
सबैलाई नमस्कार। सबैलाई नमस्कार।
हजुर नमस्कार नमस्कार।
सुन्निया छ हैन?
हजुर, आइरहेछ।
अब सबै कुरा त थाहा छैन हैन, तर सबै कुरा थाहा नभए पनि तपाईहरुले चालेको जो अभियान छ त्यो अभियान चाहिँ एकदमै पोजिटिभ छ र एकदमै सकारात्मक सन्देश गएको छ भन्ने कुरा नै म सुरुमा राख्न चाहन्छु। म आफै यो बिचमा चाहिँ बिरामी भएर अझै पनि बेडमै छु भन्दा पनि हुन्छ, अलिक गाह्रै भएको छ। त्यसो भएर तपाईँहरूको यो अभियानमा, तपाईँ हाम्रै भनौँ, यो अभियानमा जोड्न सकिएन, यसको निम्ति म माफी पनि माग्न चाहन्छु सबैसँग। र त्यसले असाध्यै पोजिटिभ सन्देश गएको मैले चाहिँ महसुस गरेको छु र प्रचारात्मक हिसाबले पनि निकै राम्रो भएको छ। र सानो पैमानमा भए पनि विपदमा परेका जनताहरूलाई सहयोग भएको छ, त्यो निकै राम्रो पक्ष हो। तर अब यसका थुप्रै अप्ठ्यारा सप्ठ्याराहरू हुन्छन्। अब अप्ठ्यारा सप्ठ्याराहरू पनि अलिअलि हिजो अब एकीकृत जुङ्गु समाज हामीले चाहिँ दर्ता गराएर चलाउँदाखेरि पनि आएका थिए, अब अहिले पनि आउँछन्, नआउने भन्ने कुरा भएन। अब पोजिटिभ नेगेटिभ दुइटै कुराहरू आउँछन्, ती सबै कुराहरूलाई सामना गर्दै पोजिटिभ कुराहरूलाई अगाडि बढाउने, नेगेटिभ कुराहरूलाई चाहिँ अब खण्डन हुनलाई खण्डन गर्ने, कमजोरी भएका चिजहरूलाई सच्याउने र अगाडि जाने कुरा नै अब गर्नुपर्छ भन्ने लाग्छ। त्यसो गरेर मात्रै अगाडि जान सकिन्छ भन्ने लाग्छ। र त्यसमा पनि के हो त भन्दाखेरि चाहिँ अब जुङ्गुका युवा साथीहरू जसरी स्वदेश या विदेशमा बसेका साथीहरू जसरी सक्रियतापूर्वक लाग्नु भएको छ, अब आगामी अभियानमा पनि त्यही ढङ्गले लाग्न जरुरी छ भन्न म चाहन्छु। र समस्या निरन्तरताको हो। अब निरन्तरताको कुरा होला, नवीकरण गरेपछि त्यो सक्रिय हुन्छ।
एकछिन।
कस्तो पेट दुखेको,
अब त्यो
बिहानको झोडा खाएको बेहोस
पहिलो कुरा चाहिँ यो संस्था दुईटा ढङ्गले सोच्नुपर्छ होला भन्ने लाग्छ। एउटा विदेशमा रहने साथीहरूको बारेमा र उहाँहरूले गर्ने सहयोगलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा। दोस्रो कुरा यहाँ रियल फिल्डमा रहने साथीहरूले चाहिँ अब यसलाई कसरी अब यी घटनाक्रमहरूलाई मतलब चाहिँ यो संस्थालाई कसरी एक्सेप्ट गर्ने भन्ने कुरा दुई ढङ्गले सोच्नुपर्छ होला भन्ने लाग्छ। अब भयो कस्तो त्यो बेला भन्दाखेरि चाहिँ अब अलिकति फन्ड कलेक्सन गर्ने भन्ने कुरा चाहिँ त्यहाँ भयो र अब जुङ्गुको एक एक मतलब चाहिँ विकासका निम्ति विभिन्न अब यस्तै समस्याहरूका निम्ति चाहिँ सहयोग गर्ने भन्ने ढङ्गले नै त्यो बेला त्यो सुरु गरिएको। तर स्थिति कस्तो भयो भन्दाखेरि चाहिँ अब यहाँ बस्ने साथीहरूले नि यहाँको फिल्डको बारेमा कसरी जाने भन्ने कुरा त यहाँका साथीहरूले फैसला गर्ने कुरा हुन्छ। अब बाहिर बस्ने साथीहरूले फैसला गरिदिएपछि त अब म त चाहिँ अलिक मनी कलेक्सन पनि उतैबाट हुने, फन्ड कलेक्सन पनि उतैबाट हुने, अब उतैका साथीहरूले फैसला गरेपछि अनि हामीले चाहिँ यो कुरा यसरी चाहिँ चल्न सक्दैन। अब हुने कुरा कस्तो हुन्छ यहाँ तपाईँहरूले नै ख्याल गर्नु होला भोलि, र यो कुरालाई ध्यान दिन जरुरी छ। हुन्छ चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब प्लानहरू यहाँ बनाउने, अब त्यो प्लानको बारेमा सबैलाई चाहिँ देश विदेशमा सबैलाई जानकारी गराउने र अब विदेशमा बसेर त केही गर्न सकिन्छ, सर सल्लाह सुझाव सबैको लिने, तर डिसिजन चाहिँ यहाँ रहने समितिले गर्ने कुरा नै गर्यो भने मात्रै यो जान सक्छ। फेरि विदेशतिरबाटै विदेशमा रहने साथीहरूले नै यसलाई चलाउन खोजेर उतै विभिन्न खालका निर्णयहरू चाहिँ अब त्यो हिजो त्यसरी भयो, त्यहाँ त्यसरी निर्णयहरू चाहिँ हुने, अनि यहाँ चाहिँ अब के गर्ने त्यो चाहिँ ठिक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ गाह्रो हुने कुरा हुन्छ। त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ यो कुरा करेक्सन गर्न जरुरी छ। हामीलाई हिजो परेको अप्ठ्यारो त्यो हो र हामीले जसरी सञ्चालन गर्न खोजेका थियौँ त्यो संस्था चाहिँ अलिकति प्यासिभ भएको त्यो कारणले हो भन्ने कुरा म राख्न चाहन्छु। सायद समितिमा रहने संस्थामा रहने अरू साथीहरूले पनि कुरा राख्नुभयो होला मलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ पहिलो कुरा चाहिँ प्लान यहाँ गर्ने, कार्यान्वयन गर्ने पनि यहीँ हो। र अब मतलब चाहिँ अहिले अब विभिन्न माध्यमबाट चाहिँ सबैलाई मतलब चाहिँ जानकारी गराउने हुने कुरा भयो, सरसल्लाह सुझाव लिने कुरा भयो, तर डिसिजन चाहिँ को यहीँ रहने समितिले गर्नुपर्छ भन्ने कुरा पहिला कुरा यो कुरा ख्याल गर्न जरुरी छ र यो कुरालाई ध्यान दिन जरुरी छ। नत्र संस्था फेरि चल्दैन, यो एउटा फेरि कुनै ठाउँमा गएर हामीले त झगडा गर्नु परेन, हामी त्यो संस्था बनाएर त हामीले बरु त्यसलाई एक ढङ्गले चुपचाप बस्यौँ, प्यासिभ भयो, त्यो हुन्छ। नत्र यो एउटा ठुलो झगडाको बिउ पनि बन्न सक्छ। फेरि अहिले कानुनी हिसाबले पनि सङ्घ संस्थाहरू चलाउनका निम्ति अलि नियम कानुन पनि अलि अर्को नयाँ ढङ्गका बनेका छन्। बाहिरबाट चाहिँ अब फन्ड कलेक्सन गर्ने पनि राज्यलाई नसोधी के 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 भन्ने खालका कुराहरू पनि छन्। सायद त्यो कानुनविद साथीहरूलाई चाहिँ अलिक सँग सल्लाह गर्दाखेरि धेरै राम्रो हुन्छ। त्यसो हुँदा पहिलो कुरा यो कुरा क्लियर गर्न जरुरी छ। दोस्रो कुरा अब मिटिङ दुईटा कुरा हुन्छ होला जस्तो लाग्छ। एउटा चाहिँ आम पब्लिकलाई नै जानकारी गराउने, दोस्रो कुरा चाहिँ मिटिङ चाहिँ अब त्यो सम्बन्धित समिति बस्ने कुरा हुन्छ होला। अब सबै सदस्य समितिमा भएका नभएकाहरू चाहिँ मिटिङमा बस्ने कुरा हुँदैन होला। त्यसो गर्दाखेरि त्यो मिटिङ पनि अब त्यो संस्थाको चाहिँ समिति कतिजनाको त्यो समितिको बस्ने र त्यसका निर्णयहरू सबैलाई जानकारी गराउने कुरा त्यसरी गर्नुपर्छ होला भन्ने दोस्रो कुरा लाग्छ मलाई लाग्ने कुरा त्यो हो। र अर्को कुरा के हो भने अब पारदर्शिताको कुरा पनि हुन्छ। पारदर्शिता छ त्यसमा त अब विवाद हुने कुरा भएन। अब कतिपय ठाउँ पारदर्शिता नहुन पनि सक्छ। अब यो पारदर्शिता भएन भने अब राम्रो गरेको हुँदा हुँदै पनि त्यो राम्रो गरेको कुरा चाहिँ सबैलाई जानकारी नहुँदाखेरि अप्ठ्यारो हुन्छ। जस्तै त्यो बेलाको चाहिँ अहिले पनि त्यहाँ अब हिसाब किताब त्यो जति छ, जति उठेको छ, जति कलेक्सन भएको छ त्यो त्यहाँ त्यो समितिसँग छ। हामीले त्यो काहीँ खर्च फर्च काहीँ यताउति गरेका छैनौँ र त्यो त्यहीसँग जति छ त्यहीसँग छ, त्यही समितिसँगै छ। त्यहाँ अब हामीले त्यो एकचोटि हेरेर सरसल्लाह गर्न जरुरी छ। यहाँ अब अलिकति यो बस्ने अलिक थाहा भएको भएदेखि म त्यहाँ के के रहेछ अलिकति हेरेर सबैलाई जानकारी गराउने कुरा पनि गर्थेँ। र त्यहाँ हाम्रो जो समितिका साथीहरू हुनुहुन्छ उहाँहरूसँग अब यो यति बसिसकेपछि मैले पनि सरसल्लाह गर्छु र त्यो समितिको कुरा पनि हो। र अब समिति 10 मतलब चाहिँ फेरि अरू अर्को नयाँ नयाँ मतलब चाहिँ गरेर जाने भन्दा पनि यो दर्ता भएको दर्ता गर्ने कुरा पनि सजिलो छैन। यो दर्ता भएको समितिलाई नवीकरण गर्ने र यसलाई नै फेरि पुनर्जागरण गरेर अर्थात् अब पुनर्नवीकरण गरेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ होला भन्ने मेरो पनि सुझाव। र अब त्यसमाथि मैले गर्नुपर्ने सहयोग के हुनसक्छ र मेरो आफ्नो तर्फबाट गर्न सक्ने सहयोग, यो अभियानमा त म आफै बिरामी भएको हुनाले म सहभागी हुन सकिनँ। अब बिस्तार बिस्तार अब सकिन्छ होला अब बाँकी आगामी दिनमा। र अब मैले गर्न सक्ने सहयोग चाहिँ म गर्न तयार छु। र मैले अघि पनि भनिसकेँ, यो अभियानमा तपाईँहरूले जसरी एउटा जागरुक देखाउनु भयो, जसरी तदारुकता देखाउनु भयो, जसरी जोस जाँगर देखाउनु भयो, यसका निम्ति मेरो तर्फबाट पनि धन्यवाद। र म आफू त्यसमा सहभागी हुन नसकेकोमा चाहिँ म धेरै दुखित छु भन्ने कुरा पनि म राख्न चाहन्छु। र अहिले यति नै होला, फेरि आगामी दिनमा बस्दाखेरि अरू छलफल गरौँला। मेरा सुझावहरू यिनै हुन्।
हुन्छ, thank you so much Ganga Karki sir, यहाँले महत्त्वपूर्ण सुझावहरू राखेर बिदा भइसक्नु भएको छ। हामीले सुरुवाती दिनदेखि नै यिनै कुराहरूलाई उठान पनि गर्दै आएका छौँ र महत्त्वपूर्ण सुझाव यहाँले जुन राख्नुभयो त्यसप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
मैले एउटा थप एउटा थपौँ सबिनजी, मैले एउटा ठ्याक्कै छुटेछ, त्यो चाहिँ पोहोर चाहिँ पहिरो गयो।
ए हुन्छ हुन्छ हुन्छ, हजुर हजुर,
अब त्यो पहिरो जाँदाखेरि यहाँ केही मनी कलेक्सन, फन्ड कलेक्सन भएको थियो। त्यो कलेक्सन चाहिँ पोहोर दसैँमा हामी हरिजी, त्यो यहाँ कलेक्सन भएको जति हरिजीसँग थियो, त्यो झ्याकु खोला हाइड्रो पावरले दिएको 50,000को चेक चाहिँ मसँग थियो। अनि यहीँ कलेक्सन गरौँ भन्दा भन्दै के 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 भयो होइन, त्यहाँ के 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 भयो, भेट हुन सकेन। त्यस पछाडि अब दसैँमा तपाईँ नि उहीँ घर जानुहुन्छ, म पनि घर जान्छु, अनि उहीँ भेटेर दुईजनै बसेर त्यो हर हिसाब पनि गरौँला र अनि संयुक्त रूपमा लगेर चाहिँ बुझाउँला भन्ने कुरा भएको थियो। अनि फेरि त्यहाँ पनि के के भयो, हरिजी र मेरो चाहिँ भेट हुन सकेन। अनि मसँग भएको 50,000को चाहिँ त्यो उसले दिएको एसी चेक दिएको थियो, त्यो एसी चेक चाहिँ मैले झलक सरलाई लगेर बुझाइदिएँ। उहाँले नि बुझाउँछु भन्दै हुनुहुन्थ्यो, मैले त्यो सोध्न भ्याएको छैन, त्यो जति हिसाब छ उहाँसँगै छ, त्यो अब त्यो उता बुझाउने भन्ने कुरा थियो। त्यो कुरा पनि म क्लियर गराउन चाहन्छु। 50,000को चाहिँ झ्याकु खोला हाइड्रो पावरले दिएको 50,000 एसी चेक मैले झलक सरलाई लगेर बुझाएको छु, त्यो पनि म जानकारी गराउन चाहन्छु।
हुन्छ, जानकारीका लागि धन्यवाद भन्दै हामी हजुर
सबिन भाइ धन्यवाद। मैले अब उहाँ अङ्कल सबैजनालाई नमस्कार। मैले टाइम भाइको कुरा गर्दा गर्दै मैले लिएँ, सन्दर्भ उठेको हुनाले मैले राखिहालेँ।
होइन, ठिक छ ठिक छ ठिक छ, पालो हजुरकै आउन लाग्यो।
भाइले मैले क्षमा मागेँ यहाँ प्रसङ्ग उठेको हुनाले गरिहालौँ भनेर। ठिकै छ, हाम्रो गङ्गा अङ्कलले उता दिनुभएको कुरा अवगत गराउनु भयो। त्यसपछि यस्तै यस्तै कुरा हुँदा हुँदै तालमेल नहुँदा नहुँदै उता दसैँमा जाने कुरा भएन उता घर। अनि पछि मैले पनि वडासँग समन्वय गरेर भोलि मलाई अप्ठ्यारो पर्ने अवस्था आउन एउटा चाहिँ सिर्जना हुने अवस्था देखेर मैले पनि वडामा समन्वय गरेर झलक सरलाई त्यो 15,500 रुपियाँ चाहिँ वडाकै खातामा हालिदिएको कुरा चाहिँ अवगत गराउन चाहेँ। यो चाहिँ अलि अगाडिको प्रसङ्गको कुरा भयो।
त्यो हिसाब किताब चाहिने हो भने हिसाब किताब हाल्न सकिन्छ, हामीले सक्छौँ सबै।
यो पनि खासै अरू त के नै छ होला र अङ्कल, अब वास्तवमा त्यही दुईटा
होइन मतलब कति उठेको भनेर को कोबाट उठेको भन्ने कुरा त हामीसँग रेकर्ड छ नि त।
छ।
त्यो रेकर्ड पनि चाहियो भने, कसैलाई चाहियो भने हामी हालिदिन सक्छौँ, त्यति हो।
अब यो विषयमा चाहिँ अब मैले आज सबिन भाइबाट टाइम नलिए तापनि, एउटा आधिकारिक रूपमा टाइम नलिए तापनि मैले चाहिँ यो ग्रुपलाई एउटा मेसेज कसरी पनि रिक्वेस्ट भनौँ, अनुरोध भनौँ, अब हामी यति भित्र जोडिँदै गर्दा जो छौँ सबैजना जिम्मेवार छौँ, जो लागिरहेका छौँ सबै हितका लागि लागिरहेका छौँ र आज पनि लाग्छौँ, भोलि पनि लाग्छौँ। आज केही अल्पमतमा व्यक्तिहरू देखिन्छ, हुनु भएको छैन, कोही चाहिँ अब आफ्नो कम्युनिकेसनको हामी आफै जो जति जहाँबाट इन्भल्भ भएका छौँ हामी सबै लाग्नुपर्छ र कतिपय कुराहरूमा सामान्य कुराहरूमा टिका टिप्पणी पनि आएका छन्, ती टिका टिप्पणीहरूलाई पनि कमसेकम व्यक्ति विशेष नै केही सुझावहरू दिनुभयो भने यो सामाजिक सञ्जालमा नलेखिकन व्यक्ति विशेषै बुझ्न चाहनुभयो भने अझ सजिलो हुन्छ, हामी पोजिटिभ भएर अगाडि बढ्न सजिलो हुन्छ। सञ्जालमा लेखिसकेपछि कतिपय कुराहरू सबैले हेर्नुहुन्छ, अलिकति मिष्ट हुन नसक्छ, त्यो खालको वातावरण सृजना हुनसक्छ। त्यो कारणले व्यक्ति विशेषबाटै केही कुराहरूमा अनक्लियर भएको हेडिङ छ भने व्यक्ति विशेषमै फोन गरेर अथवा मेसेज छोडेर व्यक्तिगत ढङ्गबाट त्यसलाई क्लियर हुने काम।
सबैजनालाई नमस्कार। यस जुम मिटिङका सभापति ज्यू, प्रमुख अतिथि हाम्रो गङ्गा कार्की सर लगायत सम्पूर्ण उपस्थित मित्रहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार। हामी यो जुम मिटिङ मार्फत निरन्तर केही समयदेखि जोडिराखेका छौँ। आज अलिकति विशेष, अलिकति फरक, अलिकति विशेष जस्तो पनि लाग्यो मलाई। हाम्रो गङ्गा कार्की सरले केही महत्त्वपूर्ण र उहाँले चाहिँ केही चाहिँ हामीलाई चाहिँ एकदम सारगर्भित रूपमा चाहिँ यो चाहिँ अहिलेको तदस्थ समिति लगायत हामी अब कसरी जाने, योभन्दा अगाडि के के भए, कसरी जाने भन्ने विषयमा उहाँ एकदम चाहिँ अग्रज अनि त्यस पछाडि गएर एकदमै चाहिँ अनुभवले चाहिँ खारिएको व्यक्ति, उहाँले हामीलाई चाहिँ जुन सल्लाह सुझाव दिनुभयो र वास्तविकता अनि अगाडि बढ्ने चाहिँ जुन एउटा चाहिँ तरिका उहाँले बताउनु भयो, मलाई आजको मिटिङ यो कारणले एउटा विशेष मिटिङ जस्तो लाग्छ। यद्यपि हामी यसमा धेरै साथीहरू योभन्दा अगाडि जोडिनु भएको अग्रज चाहिँ व्यक्तित्वहरू छुट्टिनु भएको छ, तैपनि केही छैन, हामी निरन्तर यसमा जोडिराखेका नै छौँ। मैले विशेष अब त्यस्तो धेरै भनिराख्नु पर्ने जस्तो त्यस्तो धेरै म देख्दिनँ, यहाँ कुरा आइसकेका छ धेरै नै कुराहरू। अब यो हामी जुन अहिले चाहिँ जुनको एकीकृत युवा समाज सञ्जालको कुरा जुन आयो, हाम्रो गङ्गा कार्की सरकै चाहिँ अध्यक्षतामा त्यो चाहिँ दर्ता भएको रहेछ। मैले पनि दुई चार दिन अगाडि हाम्रो सबिन भाइले चाहिँ जुन पठाउनु भएको थियो त्यसको विधानहरू त्यो सबै हेरेर थाहा पाएँ। अनि त्यस पछाडि हामीले अहिले जुन जे छलफल गरिरहेको थियौँ त्यो कुरा चाहिँ पहिल्यै चाहिँ त्यस्ता उद्देश्य राखेर पहिल्यै संस्था दर्ता भइसकेको रहेछ। त्यो कुरामा मलाई साह्रै खुसी पनि लाग्यो र त्यसैलाई निरन्तरता दिएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैको कुरा छ, त्यो एकदम सबैले स्वीकार्य, सर्वस्वीकार्य नै छ जस्तो लाग्छ। अब त्यसमा अहिले हामीले जुन अग्रज व्यक्तित्वहरूबाट जुन कुराहरू चाहिँ हामीले एउटा फिडब्याकको रूपमा प्राप्त गरेका छौँ, यसैलाई आधार मानेर हामीले चाहिँ थप कार्यक्रमहरू अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। जस्तो गत सालतिरको के अरे चाहिँ पहिरोको समस्या थियो, अहिले कोरोनाको समस्याले यो कुरा जन्मियो। अब फेरि गाउँघरतिर केही पहिरो सहिरो गइसक्या केही हल्लाहरू सुनिन्छ, त्यसमा के के हुँदैछ, अब हाम्रो तदस्थ समितिले यसो चाहिँ केही बुझिराख्नु भएको छ कि छैन, त्यो कुराहरू अलिकति जानकारी यो मिटिङमा नभए पनि अरू मिटिङहरूमा जानकारी गराउने। त्यस पछाडि यो जुम मिटिङ चाहिँ अलिकति हामीले सबैजनालाई एउटा कोअर्डिनेसन गरेर निर्णयहरूलाई चाहिँ प्रस्तुत गर्ने एउटा माध्यमको रूपमा बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई। अब चाहिँ हाम्रो जुन तदस्थ समिति अथवा जो आधिकारिक समिति छ उहाँ समितिहरूले छुट्टै बसेर निर्णय गर्ने, हामी अरू सबैबाट सरसल्लाह सुझावहरू लिने, ती सुझावहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ एउटा ठोस निष्कर्षहरू निकालेर त्यस पछाडि त्यही अनुसार नै चाहिँ निष्कर्षहरू पेश गर्ने र त्यसरी अगाडि बढ्यो भने अलिक सजिलो हुन्छ जस्तो लाग्छ। सबै विषय चाहिँ छरपष्ट रूपमा यो जुम मिटिङमा चाहिँ प्रस्तुत गर्यो। अनि आज को यहाँ जम्मा होइन्छ, अर्को एक दिन त्यो व्यक्ति छोड्छ, उसले राम्रोसँग बुझ्या हुँदैन, फेरि अर्को दिन अर्को व्यक्ति जोडिन्छ, अनि अलिक गोलमटेल रूपमा अलिकति अलिक अव्यवस्थित खालको हुन्छ। अब यो अहिलेसम्म हामीले जे गर्यौँ एकदम ठिक छ, हामी यो समूहमा अहिले चाहिँ इनिसियल फेजमा पनि छौँ, तर अब चाहिँ बिस्तारै यो कुरालाई पनि व्यवस्थित गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। अरू कुराहरू त हामीले योभन्दा अगाडि धेरै कुरा छलफल गरिसकेका छौँ, त्यसलाई धेरै चाहिँ फेरि थप चर्चा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। फेरि केही विषयवस्तुमा थप छलफल गर्नु पर्यो ऋणी नै छु। अहिलेलाई यति नै, नमस्ते, धन्यवाद।
Thank you so much Ishwar sir, यहाँले महत्त्वपूर्ण सुझावहरू राखेर बिदा भइसक्नु भएको छ। यहाँको सुझावलाई अवश्य पनि हामी हाम्रो कार्यशैलीमा रूपान्तरण गर्ने नै छौँ र यसलाई हामी मननयोग्य सल्लाहको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस पछाडि आजको कार्यक्रममा हामी थोरै भए पनि एकदमै सान्दर्भिक र महत्त्वपूर्ण भनाइहरूप्रति हामी छौँ र यी विषयवस्तुहरूलाई हामीले समेट्दै लैरहेका छौँ। अवश्य पनि हामीले आन्तरिक केही छलफलहरू पनि गरेका छौँ, निर्णयहरू पनि गरेका छौँ र सार्वजनिक पनि गर्दै आएका छौँ। र यो अहिलेको युनिसेसनमा भनेको हामीसँग आधिकारिक एउटा समिति बन्नको लागि पनि त्यस समितिमा कस्ता मान्छेलाई लिड गरेर अगाडि जान सकियो भने चाहिँ साँच्चै संस्था अगाडि जान सकिन्छ भन्ने कुराको पनि स्पष्टता हुन सकिसकेको अवस्था छैन। हामी तदर्थ समितिमै अड्किएका छौँ। त्यसैले गर्दा अबको दिनहरूमा यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझावहरू यसै गरी हामी लिँदै जानेछौँ र कार्य सम्पादन गर्नको लागि यहाँहरूको पनि उत्तिकै नेतृत्वदायी भूमिकाको अपेक्षा राख्न चाहन्छौँ। त्यो सँगसँगै अघि हाम्रो आदरणीय दाई हरि दाईले राख्नुभए जस्तै यहाँहरूलाई कुनै पनि जिज्ञासा लाग्न सक्छ, कुनै पनि कुराहरूप्रति चित्त नबुझ्न सक्छ, कुनै पनि कुराहरूप्रति यहाँहरूलाई त्यसबाट कुनै खालको ऊर्जा पनि आउन सक्छ अथवा ती कुराहरूले यहाँहरूको प्रत्यक्ष अथवा अप्रत्यक्ष ढङ्गले आफ्नो दैनिक जीवनमा पनि प्रभाव पार्न सक्छ। यी सबै कुराहरू सामाजिक हितका लागि गरिँदा गरिँदै पनि कतिपयलाई नसमेटिन सक्छ। त्यसो हुँदै गर्दाखेरि यदि मेरो चित्त बुझेन भने यो सबै चिज गलत छ भन्ने हाम्रो बुझाइराख्नुभन्दा अगाडि एकपटक हामीले गहिरिएर सोच्यौँ भने साँच्चै त्यो सामाजिक हितका लागि पनि हुनसक्छ। त्यसैले गर्दा पनि यहाँहरूले सबैजनाले जस्तो हाम्रो ग्रुप जुन जुगु दर्शन भन्ने एउटा ग्रुप च्याट छ, यसमा कुनै पनि जिज्ञासाहरू राख्नु पूर्व त्यो जिज्ञासा कोसँग सम्बन्धित छ भन्ने कुरा स्पष्ट ढङ्गबाट हामी म्यासेन्जर ग्रुप मार्फत पनि जोडिन सक्छौँ र म्यासेन्जर ग्रुपभन्दा अगाडि पर्सनल म्यासेन्जरमा यो चिज गलत छ है भनेर त्यहाँनिर राख्न पनि सक्छौँ। एकाएक हामीले सामाजिक सञ्जालमा प्रस्तुत गरिसके पछाडि दिएका सुझावहरू त्यति राम्रो हुँदैनन्, किन भन्दा त्यसलाई फरक मान्छेहरूले फरक तरिकाले बुझेर त्यसलाई नै अपव्याख्या गर्दै त्यसको नै विभिन्न खालका नकारात्मक कमेन्टहरू हुन सक्छन्। त्यसैले सकारात्मक सोचको सुरुवात एउटा सिङ्गल स्टेपबाट हुन्छ, तर त्यो चिजलाई हामीले नकारात्मक दृष्टिकोणबाट सामाजिक सञ्जालमा हुत्याइदियौँ भने त्यो नै एउटा पुरै दुर्गन्धित हुन थाल्छ, सामाजिक सञ्जाल नै दुर्गन्धित हुन थाल्छ र प्रत्येक मान्छेको मन मस्तिष्कमा नकारात्मक कुराले भरिन सक्छ। त्यसैले गर्दा म यहाँहरूलाई फेरि अनुरोध पनि गर्न चाहन्छु, त्यसैले गर्दा टिका टिप्पणी नराखौँ यसको अर्थ मैले भन्न खोजेको होइन। ती टिका टिप्पणीहरू सम्बन्धित स्थानमा सम्बन्धित व्यक्तिसँग अथवा सम्बन्धित निकायसँग स्पष्ट ढङ्गबाट बुझेर अथवा त्यसलाई हामीले सहज ढङ्गबाट सल्टाउन सक्छौँ भने यदि त्यो ठाउँमा सल्लाह सुझाव राखेर पनि हामी अगाडि बढ्न सक्छौँ। अघि नै हाम्रो आदरणीय सर गङ्गा कार्की सरले स्पष्ट ढङ्गबाट राखिसक्नु भएको छ। संस्था स्थापना गर्दाखेरि हामीले त्यति बेला सोच बनाएका थियौँ र हामीले जति बेला संस्थाको एउटा यस्तो सामाजिक संस्थाको पनि जुङ्गुमा आवश्यकता छ भनेर महसुस गऱ्यौँ, त्यस्ता महसुस गर्ने व्यक्तित्वहरू सायदै पनि विदेशमै नै हुनुहुन्थ्यो र त्यति बेला हामीले विदेशबाट जुन खालको परिकल्पना गरेका थियौँ त्यो परिकल्पना गर्दै गर्दाखेरि फेरि स्वदेशमा बसेर सामाजिक हितका लागि काम गर्ने व्यक्तित्वहरूको पनि खोजी हुँदै आयो र त्यस्तो अवस्थामा हामीसँग जो जो व्यक्तित्वहरू यसरी कनेक्सनमा आउनुभएको थियो, यसै गरी जुम मिटिङ त थिएन, मेसेन्जर अथवा विभिन्न माध्यमबाट जोडिनु भएको थियो र हामीले उहाँहरूलाई सबै कुराहरू हाम्रो दिमागमा जे जे आयो यो चाहिँ गरिदिनुपर्छ भनेर उहाँहरूलाई एकदमै फोर्स गरेर नै भनौँ, अझ उहाँहरूलाई हाम्रो दिमागमा के थियो, त्यहाँ भइरहेको के थियो, साँच्चै पनि विदेशबाट भने जस्तो यहाँनिर सबै कामहरू कार्य सम्पादन गर्न सहज त अवश्य पनि छैन। त्यसैले गर्दा अब धेरै कुराहरू हामीले बुझ्दै जानेछौँ, गर्दै जानेछौँ र यसरी नै अपडेट हुँदै जानेछौँ। आज विदेशमा भएका व्यक्तिहरू लगभग लगभग भोलि अवश्य पनि स्वदेशमा आउनुहुन्छ। हिजो जोडिनुभएका व्यक्तिहरू आज फेरि पनि स्वदेशमै हुनुहुन्छ। त्यसैले सकभर हामीले कार्य सम्पादन गर्ने ठाउँमा चाहिँ हामीले फिजिकल्ली स्ट्यान्ड हुनुपर्छ भन्ने खालको जुन सुझाव राख्नुभएको छ त्यसका लागि पनि हार्दिक आभार सरलाई। हामी अवश्य पनि त्यो बढी अब यस्तै छलफलबाट सुरुवात गर्दै अगाडि बढ्नेछौँ भन्दै आजको कार्यक्रममा धेरै सल्लाह सुझावहरू हामीले प्राप्त गरेका छौँ। यसप्रति हामी सबैजनालाई हार्दिकताका साथ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको अझै केही भन्नु छ भने यहाँहरूले आफ्नो ह्यान्ड राइज गर्नुहोला, अन्यथा हामी आजको कार्यक्रमलाई सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म आदरणीय दिल्ली बराइली सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सजन भाइ, यस अभियानका पनि हुनुहुन्छ उहाँ। आजका प्रमुख अतिथि आदरणीय दाई, नेकपा माओवादीका पोलिट ब्युरो सदस्य, विशेष गरी दोलखाका एउटा अभियन्ता, राजनीतिज्ञ जसले समाजलाई सकारात्मक सोचले सकारात्मक ढङ्गले सोच्नुहुने दाई कार्कीज्यू, उपस्थित सम्पूर्ण साथीहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, संयोजकज्यू लगायत सम्पूर्ण साथीहरूमा मेरो हार्दिक अभिवादन, न्यानो अभिवादन छ। म आज विशेष कारण र मेरो केही समयको व्यस्तताका कारण ठ्याक्कै सबै अहिले गङ्गा दाईले मलाई आज अलिक जानकारी पनि म थोरै व्यस्त भएको कारण लिन सकिनँ। हाम्रो आदरणीय दाई गङ्गा दाई हामी समक्ष आउनुहुन्छ भन्ने मैले आकलन गर्न सकिनँ। हाम्रा अग्रज, हाम्रा दाई, अभिभावक जसले हामीलाई हरेक ढङ्गले मार्गदर्शन गर्न सक्नुहुन्छ, उहाँको सही विचार, सही सूचना र सही संस्कारले हामीलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। मैले धेरै कुरा त राख्न सकिनँ किनकि मैले सबै कुरा आज कार्यक्रमको सेड्युलमा पनि उपस्थित हुन सकिनँ, मेरो कमजोरी हो, त्यसको लागि म क्षमा चाहन्छु। म यस अभियानको संयोजक भइरहँदा मैले यहाँहरू समक्ष क्षमा माग्नु भनेको मेरो साँच्चै नकतिकै नै हुनसक्छ, किनकि म आफै उपस्थित भएर यस कार्यक्रमलाई अझ सशक्त ढङ्गले उपस्थित अगाडि बढाउनु पर्ने ठाउँमा म केही कारणले, मेरो व्यक्तिगत कारणले आज पहिलोचोटि हुनसक्छ, म ठ्याक्कै सबै विषयमा छलफल गर्न सकिनँ। त्यसको लागि फेरि पनि पूर्ण अन्तरात्मादेखि यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। हामीले विगतमा धेरै संस्थाहरू जन्मायौँ, यसमा राम्रा राम्रा कामहरू धेरै हामीले राम्रा काम गर्दै भोलिका दिनमा यो अभियानलाई सशक्त ढङ्गले, पारदर्शी ढङ्गले अगाडि बढाउनेछौँ र बढाउनुपर्छ भन्ने मेरो भनाइ छ। मलाई आज धेरै दुःख लागेको छ। म विशेष कारणवश आदरणीय दाई जो सम्माननीय व्यक्तित्व हुनुहुन्छ, समग्र आन्दोलनका, देश विकासका आन्दोलन, सामाजिक आन्दोलन, दोलखा विकासको आन्दोलन, जुङ्गो विकासका आन्दोलनका एउटा अगुवा व्यक्तित्व जो प्रमुख अतिथि भइरहँदा म समयको व्यस्तताका कारण उपस्थित हुन सकिनँ। त्यसको लागि अन्तरात्मादेखि क्षमा चाहन्छु र धेरै साथीहरूको धेरै भनाइहरू मैले सुन्न पाइनँ। मैले त्यसका विषयमा सल्लाह सुझाव मैले ग्रहण गर्न पाएँ र।